प्राधिकरणको नौटंकी, विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटंकी रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ। कहिलेकाहीँ लाग्छ सबैले आज एउटा प्रश्न गरिराखेका छन्, 4 महिनापछि स्वतः अवकाश प्राप्त गर्ने एकजना राष्ट्र सेवकमाथि यो हदको मानमर्दन सरकारले किन गर्यो? मान्छेले यो खोजिरहेको छ र सोचिरहेको छ। सायद सरकारलाई 4 महिना पर्खने धैर्यता छैन। सरकार आफ्नो औचित्य गुमाउँदै गइरहेको छ। जुन प्रयोजनको लागि सरकार बनेको दाबी गर्दै आइराखेको थियो ती सबै औचित्यहरू नाकाम साबित हुँदै गइराखेका छन् र औचित्य साबित गर्न सकिरहेको छैन। सायद 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएको कारणले होला 4 महिना अगावै सरकार विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकलाई बर्खास्ती गर्ने निर्णयमा पुग्दछ।